मौसम चाहिँ दामी नै खुलेको छ है। आजको मेरो राइड चाहिँ ऐसेलुखर्क खोटाङदेखि गाईघाटसम्मको हुँदैछ। तर आजको मेरो राइड कटारीबाट हुनेछ है, नयाँ बाटोबाट। नयाँ त होइन, एकदमै पुरानो हो, तर म धेरै पछि चाहिँ त्यो बाटो हिँड्दैछु कि आज। लगभग भयो होला 4 वर्ष जति भयो होला कटारी घुर्मी कटारीको बाटो नहिँडेको। यसपालि कस्तो रहेछ त्यताको बाटो भनेर हिँड्नु भयो। मौसम एकदम हुस्सु भइरहेको छ। यता चाहिँ पनौबाटमै हो। राइड सुरु भइसकेको छ ऐसेलुखर्कदेखि। नमस्कार है गुरु, नमस्कार। चस्मा लगाएर आइज। ऐसेलु खर्कदेखि कटारीको बाटो हुँदै धरानसम्मको राइड यात्रा सुरु भइसकेको छ मेरो। तपाईँहरूलाई बाटोमा
एकदम राम्रोसँग लिएर आउनु, धेर भ्लग मात्रै नबनाइबस्छ। को को जाने?
म एक्लै हुन्छु, के गर्ने बेला अरे मैले,
पछि भैँस हाल्ने बेलामा चाहिँ मेरो भैँस हाला भने क्या।
त्यस्तो राम्रो छ। माक्पा जाल्पा हुँदै दिक्तेलसम्म जाने बाटो यसले सिधै त्यहाँबाट घुमेर पनि काठमाडौँतिर पनि गइन्छ जानु चाहिँ, तर सजिलो र छिटो बाटो चाहिँ यताबाट हो। दामी मौसम भइरहेको छ है, हुस्सु लागेर चाहिँ। ओहो हो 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 हो, खास यसले चाहिँ के बिगारेको थियो नि, यो फुटाउने मान्छेलाई चाहिँ भेटेर चाहिँ ल्याएर चाहिँ हाम्रो ऐसेलुखर्क गाउँपालिका चाहिँ एकदमै उच्च सम्मान गर्नुपर्ने हुन्छ कि यस्तो गर्ने मान्छेलाई चाहिँ। यो फुटाउने मान्छेलाई चाहिँ भेटेर लिएर चाहिँ सबैले सक्दोभन्दा सक्दो सेयर गरेर चाहिँ यो फुटाउने मान्छेको सम्म चाहिँ पुऱ्याउनु पर्यो क्या। अनि हेर्नु होला तपाईँले फुटाउनु भएको चिज यस्तो भएको छ अहिले, तपाईँलाई चाहिँ उच्च सम्मान गर्नुपर्ने छ है। यहाँदेखि चाहिँ हामी ऐसेलुखर्क गाउँपालिका छोडिसक्यौँ र चाहिँ हामी रावाबेसी गाउँपालिका खोटाङ प्रवेश गरिसकेको छौँ। ढुङ्गै ढुङ्गा छ, सब पानीले खोलेर आएको। यो हाम्रो अफरोड बाटो चाहिँ बिच नभइसम्म हाम्रो बाटो यस्तै हो क्या, जति नै ड्रेन काटे पनि भरिजान्छ, ड्रेन काट्ने ठाउँै पनि हुँदैन, लगेर अर्काको बारीमा हालिदिनु पनि मिलेन, काटेर पनि फेरि रिसाउँछन् होइन। त्यही भएर चाहिँ जस्तो छ त्यस्तैमा कुदिरहेको छौँ कि। राखोला आइपुग्यो अब, हिलो त बहुत छ नि अहिले। राखोला आइपुग्यो, राखोला अलिअलि बढेको रहेछ, ठिक्क ठिक्क, त्यति ठुलो त भएन रहेछ, सामान्य रहेछ। बसेर हेरिदिउँ न त होइन, त्योसँगले हाम्रो राखोला होइन हल्का बढेको छ। माथिबाट पनि हाम्रो एकजनाले हेरिराख्नु भएको छ पुलबाट, के रहेछ भनेर देखाइदिउँ न पुल। यो राखोलाई राखोला हिँड्ने चाहिँ हामी जोइराम भन्ने ठाउँमा पुगिन्थ्यो क्या। अहिले भने म तपाईँहरूलाई देखाउँछु होइन, यो खोलाको किनारै किनार किनारै किनार किनारै किनार हिँडेर चाहिँ हामी जोइराम पुगिन्थ्यो। तर यहाँबाट उँधो जानुपर्छ, किनारै किनारे यस्तो अप्ठ्यारो बाटो थियो। पुगिसकेको छौँ। गाउँपालिका भवन चाहिँ यहाँ निर्माण हुँदै रहेछ अहिले। हाम्रो चाहिँ राउटे गाउँपालिकाको चाहिँ प्रहरी अस्थायी गेट हो। प्रहरी गर्मी गर्मी छ। भवन भवन बनिँदैछ हाम्रो राउबेसी गाउँपालिकाको भवन छ। हाम्रो दाइ त्यहाँ सट्टा सट्टा मोबाइल चलाउँछ, यिनीलाई खिचाएको छोटो भिडियो मात्र बनाएर पठाइदिनुपर्छ। फोटो लोकेसन साह्रै राम्रो देखिन्छ होइन। एकछिन रोकेर म तपाईँलाई मोबाइल भ्यू देखाउँछु भनेको त आज त भ्यू नै रहेन रहेछ नि यार। खोला देखिँदै गरेको खेतहरू जति छ नि, यो खेतहरू जति चाहिँ सबै अब यो दुधकोसी हाइड्रो पावरले चाहिँ डुबान हुन्छ क्या, हुने रहेछ अलिक पछि पछि गएर। अब कहिले पनि सञ्चालन हुनु चाहिँ काम कहिले सञ्चालन हुन्छ होइन। तर अब पछि चाहिँ सबै तल देखिएको खेतहरू जति चाहिँ सब डुबान हुने रहेछ क्या। ठुलो ताल बन्छ, फेवा तालभन्दा 35 गुणा ठुलो ताल बनिने रहेछ यहाँनिर। तर धान खेत चाहिँ एकदमै नष्ट हुने भयो क्या यहाँको। साह्रै राम्रो धान, हाम्रो खोटाङकै धान हाम्रो फल्ने ठाउँ चाहिँ यो पनि एक नम्बरमा नै पर्छ। सिधै लामी डाँडा हुँदै माथि बिजुली निक्लिन्छ। काठमाडौँ जानलाई पनि यतैबाट हुन्थ्यो, तर अलिक छोटो चाहिँ यताबाट हो क्या। यहाँबाट सिधै माथि नुनथला निक्लिँदाखेरि एकदमै सहज र छोटो हो। यता चाहिँ अलिक लामो रुट पर्छ। प्रायः सबै गाडी यता रहन्छ, बस चाहिँ त्यताबाट हिँड्छ। टमीको बोट त्यहाँ मजाको झम्म छ है। त्यो चाहिँ एकदम अप्ठ्यारो भएर रहेछ क्या पानीले परेर। र बेसीकै ठाडो मध्येमा यही मात्र अलिकति अप्ठ्यारो चाहिँ भएको छ होइन। अब चाहिँ म चाहिँ नुनथला आइपुगिसकेको छु। अब चाहिँ यहाँदेखि भुर्मीसम्म त पिचै पिच छ है होइन। यहाँबाट सिधै लेफ्ट गयो भने दिक्तेल हुँदै भोजपुरसम्म, यता सिधै भने काठमाडौँ तराई जाने बाटो यताबाट छ। नुनथला भन्ने आइपुगेको छ। अब पिचै पिच छ है। यहाँ चाहिँ तल पञ्चमको बाटो गएको, तर आज म यो राइड नगर्ने चाहिँ आजको मेरो राइड चाहिँ हलेसी भुर्मी कटारी हुँदै गाईघाट हुँदै हलेसी बाहिरबाट देखाउँछु। समय लिएर आजको टाइम नभएर माथि माथि म चाहिँ हलेसी रोड छ। सब सब भनेर रोड को राजा आउने भएको छ। यस्तो भाडा काटेर बनाएको छ यार यो हाम्रो अर्थबुलेको भिर चाहिँ डेन्जरै छ हाम्रो यो भिर होइन। यस्तो भाडा डाइङ भाडा काटेर चाहिँ म तपाईँलाई यहाँबाट देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो हलेसी बजार हो क्या। हलेसी बजार, हलेसी मन्दिर, महादेव थान यहीँ नै हो। चट्ट लगाएर यो सिधा अगाडि देखिरहेको गुम्बाको सिधा उता हाम्रो महादेव थान छ। दामी छ, देखिन्छ क्या। जय शम्भु एरिया हो। अब निस्कँदैछु यहाँबाट कुनै क्यामेरामा एकदम छ है। ल गएर आएर हलेसी बसेर यो होटल आइपुग्नु बस्दा पनि एकदमै राम्रै छ। कोही त बोकेर हिँड्नु हुँदैन, चलाएर जाने बाटो यहाँ सर्ट पाइप लाग्छ झरेको नगरपालिका। ओ ठुलो ढुङ्गाले यार बाटो लास्टै डिस्टर्ब गरेर यसलाई होइन। ठुलो मेसिन लिएर उता फाल्दा पनि त हुन्थ्यो होला होइन, तर उता गाउँलेलाई क्षति गर्छ भनेर नफाल्नु भएको होला होइन। अब के यसलाई फुटाएर फाल्नु, फुटाउँदाखेरि रोडमा पनि त्यति हुने भत्किने, उता फाल्नु भयो बाटो पिच छ यार, एकछिन बिचमा भत्केर चाहिँ लास्टै मजाको राखेको थियो क्या यार यो चाहिँ। बाटो भएर होला बाटो ट्याक्क देखाइराखेको थियो कि यहाँबाट। औ टर्निङ त उहाँसँग खालको पो रहेछ यार। ओ नो, पोल्युसन यस्तो धुवा फालेपछि त। पारी देखिरहेको गाउँ चाहिँ ओखलढुङ्गा जिल्ला हो, वारी चाहिँ खोटाङ। खोटाङ र ओखलढुङ्गा जोडिने बेरामघाट आइपुगिसकेको छ। सुसर तानेर आइरहेछ। बेरामघाटको ढुङ्गा। यहाँबाट राइट गयो भने चाहिँ ओखलढुङ्गा हुँदै सोलुसम्म गइन्छ भने उता लेफ्ट जाँदा चाहिँ खोटाङतिर जाने हो। सिधै जाँदा काठमाडौँ तराई हो। यहाँबाट आवाज एकछिन नन स्टप आइरहेको छ अनि दामी भ्यू छ। त्यस्तो कुरा हो। यसरी झुला लागिसक्यो सुनकोशी पुल। साथीलाई हाम्रो सुनकोशी पुल जाँदैछौँ। चट्ट लाएर तरियो। ओ नो, अब चाहिँ यो बुलेरोलाई ओभरटेक गर्नै पर्छ होला। धेरै यसको पछाडि धुवा खाएर हिँडिरहेको थियो कि आइपुगिरहेको। फुकेर खुर्मी ट्राफिक चलेर हेर्दै हुँदो रहेछ। हामी चाहिँ यताबाट काठमाडौँ जाने हो। दाहिने राइटतिर गयो भने काठमाडौँ, फेरि सिधै भने कटारी जाने। अब चाहिँ हामी चाहिँ कटारीतर्फ लागिसक्यो। अब चाहिँ कति किलोमिटर पिच भएको रहेछ हेरौँ न त।
घुर्मी बजार पारिपट्टि ओखलढुङ्गा, वारिपट्टि चाहिँ उदयपुर है। पारि ओखलढुङ्गा जिल्ला हर्कपुर भइहाल्यो त्यो बजार। पारिपट्टि कोशी पारी चाहिँ कोशी वारी चाहिँ घुर्मी बजार हो। यो चाहिँ उदयपुर जिल्ला पर्छ र कटारी नगरपालिका पर्छ। यहाँबाट जाँदाखेरि चाहिँ बाटो पनि राम्रो छ। यहाँदेखि 100 किलोमिटर चाहिँ खुर्कोट पुगिन्जेलसम्म चाहिँ त्यत्रो होइन, खुर्कोटदेखि उता चाहिँ एकदमै बबाल बाटो छ क्या। खुर्कोटसम्म चाहिँ ठिक्क ठिकै छ, त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिक्कको बाटो छ। कुनै कुनै ठाउँ यस्तो अपरोड जस्तो भत्किएर पहिरोले केले भत्काएको छ, होइन भने त बाटो राम्रै छ। ओ my God, असारको बेलामा यस्तो धुलो उडिरहेछ यहाँनिर, पानी लास्टै कम परिरहेको रहेछ यार यता। क्या दामी फुल्यो यार। कटारी क्याम्पस होइन, यो गाडी के अझै यस्तो पर्छ थाहा पाएको छैन, तर अगाडि चाहिँ जाममा पऱ्यो है हामी गाइस होइन। गाडी त ठिक छ होला यहाँसम्म लाग्छ मलाई होइन। त्यस्तो ठुलो जाम त होइन रहेछ, कुनै ट्रक बिग्रेकोले सेरा आउँदैछ। ठुलो गाडीलाई धेरै दुःख पाउने है यहाँनिर। अहिले चाहिँ जस दुईपट्टि नै जाली उठाएपछि चाहिँ बाटो बबाल भएको छ कि, नभए त डेन्जर बाटो हो नि त यार यहाँको त। पहिला त सानो यता पनि भिड थियो, उता पनि भिड थियो होइन। पख्ने म तपाईँहरूलाई रोकेर देखाइहाल्छु नि यो त। यहाँ चाहिँ एकदमै डेन्जर भिड छ क्या, हेर्नुहोस् त उता यस्तो मजाले म तलदेखि लाएर उठाएर निकालेको छ क्या। उता जानु पनि डर लाग्छ यार, यस्तो छ है तल चाहिँ, तलदेखि चाहिँ वाल लाएर उठाएको छ। यहाँ चाहिँ टक्क यता पनि भिड उता पनि भिड भएको हो क्या, त्यही भएर चाहिँ बाटो खाँदिँदै खाँदिँदै भिड होइन। यतापट्टि पनि त्यस्तै छ क्या यार, यस्तो डेन्जर छ, हेर्दै डर लाग्दो। यहाँ पनि तलैबाट वाल लाएर उठाएको छ होइन। गर्नुपर्ने भयो प्याक होइन। गोटेनी बजार यतै बसेर खाजा खानुपर्छ अब होइन। अब कुनै दिन भएको बेलामा भेट हौँला न ल। ल राखेको अहिले।
त्यो बस पार्क पनि ठिक छ र यहाँबाट भिमान हुँदै सिन्धुली काठमाडौँ जाने बाटो पनि हो यो राइटबाट चाहिँ। यहाँबाट चाहिँ भिमान हुँदै काठमाडौँ जाने हो राइट छिर्दा। लेफ्टपट्टि गयो भने नेपालटार हुँदै गाईघाट धराम इटहरी, र राइटपट्टि गयो भने चाहिँ मिर्चाई हुँदै यता घुमेर पनि फेरि यतै आइन्छ र तपाईँ यताबाट चाहिँ काठमाडौँ पूर्व साइड पनि गइन्छ। म चाहिँ लेफ्टपट्टि छिर्छु, लेफ्टपट्टि छिरेर चाहिँ मलाई चाहिँ धराइपट्टि जान्छ। बाटो खतरा खालको छ क्या हिँड्नु यार, उमेर अनुसार पुरानो पुरानो खालको बाटो छ चाहिँ। यो बाटोमा राइड गर्नेहरूले कतिको याद गर्नु भएको छ है, यो अँधेरी खोला वरिपरि चाहिँ एकदमै धेर ज्यादा एक्सिडेन्ट हुन्छ क्या यो बाटोको। यो बाटो हिँड्दा चाहिँ एकदमै सचेत भएर है, एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ होइन। तर यहाँ के छ त्यो चाहिँ मलाई अहिलेसम्म चाहिँ रिजन चाहिँ के छ थाहा छैन होइन। तर यो एरियामा चाहिँ एकदमै धेरै एक्सिडेन्ट दुर्घटना भइरहेको छ क्या, महिनामा एउटा सम्म त भइरहेकै हुन्छ यो एरियामा दुर्घटना चाहिँ होइन। त्यही भएर जति पनि मान्छे हिँड्नुहुन्छ यो अँधेरी वरिपरि चाहिँ होइन, सबै एकदमै केयरफुल भएर हिँड्नु होला होइन, बिस्तारै स्लो ड्राइभ गर्नु होला होइन। बजार हो यो, यहाँबाट भित्र चाहिँ मुर्कुची बजार गइन्छ, ठुलो बजार छ क्या यो भित्र पनि। म पहिला राइड गरेको थिएँ, अहिले त अब छिर्ने समय छैन होइन, तर ठाउँ। चतरा हुँदै दिक्तेल, हाम्रो यताबाट चाहिँ अब सिधै जाँदा चाहिँ चतरा हुँदै धरान र यता लेफ्ट छिरो भने चाहिँ हाम्रो खोटाङ जाने बाटो, दिक्तेल जाने बाटो, यताबाट चाहिँ पोखरीको बाटो। गाईघाट बजार आइसकिएको छ अहिले। अब हल्का टक्क टक्क सर्भिसिङ गरिन्छ गाडी। गाईघाटको बस पार्कै होइन, त्यहाँबाट सबै ठाउँ गाडी छिर्छ। टक्क लाएर मोबिल फेर्ने हो, यहीँ जाने हो क्या। ल मेरो चाहिँ बाइक सर्भिसिङ हल्का गरिहाल्यो, अब फ्युल हाल्नु गइन्छ पम्प होइन। फ्युल हालेर चाहिँ फेरि सर ततारा लागि गइन्छ। तेल हाल्दा चाहिँ होइन टक्क जिरो बनाएर हाल्नुपर्छ सबैले।
कोदो लाएर होइन, मामा पुरै अबिरै अबिर लाएर छन् रहेछन् होइन। भान्जीले फोटो खिचिदिँदैछन् चट्ट। मैले फोन बिर्सेँ नि त, अर्को सानो फोन फेरि हो होइन, तर मजालेको छन् यार। हामीलाई त्यति बेला टिट हानिसकेँ। बाहिर बाहिर माथि साउन्ड देखिन्छ, यसरी आएर गाडी र सरकार आइहाल्छ। नाम चाहिँ यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ।
ल, भूपेन्द्र राई हो सर?
हजुर सर, रिन्यू गर्नु दिएको छ, तर उता काठमाडौँ जानु नभएकोले गर्दाखेरि यो कागज चाहिँ छ, अब लिनु जानुपर्ने छ।
ठिक छ।
हस्, धन्यवाद सर। म चाहिँ आज धरानबाट फर्किन्छु होइन। यहाँबाट सिधै जाँदा चाहिँ इटहरी पुगिन्छ होइन, ऐसेलुखर्क हुँदै इटहरी, र यता जाँदाखेरि चाहिँ धरान हो। खोला त यसरी यो खहरे खोला है, माथि उँभो पहाडमा पानी पऱ्यो भने चाहिँ फेरि आउँछ कि यो खोला होइन, फेरि पानी नपर्दा चाहिँ आउँदै आउँदैन। कहिले काहीँ तरै माथि माथि पुर्ने गरी आउँछ र चढ्नै नसक्ने गरी। के गर्नु मलाई हुन्छ र।
एक राउन्ड मारेर आउँछु भनेर। यो चाहिँ इटहरी चोक होइन, टक्कसँगले जाम खुल्न अब 6 मिनट बाँकी रहेछ। 6 मिनटमा 6 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड टक्क जाम सरेको होइन। सरर एक राउन्ड इटहरी चोक हो। एक फाइनली इटहरी आइपुग्यो। गाइस एकदम मजा भयो, पानीले झन् विश्वास चाहिँ गरेन, पर्न चाहिँ खोज्दै थियो पानी होइन, तर पानी पर्न चाहिँ पाएन।